स्वभाव चाहिँ कस्तो पाउनुहुन्छ? तपाईँ त पटक पटक धेरै आयोगहरूमा, धेरै निकायमा बसेर प्रतिवेदनहरू बुझाउनुहुन्छ नि, त्यो चाहिँ उही हामी जनतालाई छारो हाल्ने मात्रै हुन्छ, हाम्रो आँखामा छारो हाल्ने, अनि त्यो प्रतिवेदन तपाईँले बुझाएपछि उनीहरू कानमा तेल हालेर सुत्ने। तपाईँको कति प्रतिवेदनहरू कार्यान्वयन भएको छन्?
अब यसलाई के भन्छ, डक्टरले प्रेस्क्रिप्सन मात्रै लेख्ने हो, बिरामीले औषधि नै खाएन भने त डक्टरले के गर्न सक्दैन। त्यसैले हामीले हामी के भन्छौँ, हामी भनिरहन्छौँ, सार्वजनिक गरिरहन्छौँ, भनिरहन्छौँ, लागू गर्नुपर्छ, असल शासन हुनुपर्छ।
तैपनि तपाईँ हरेक सरकार हरेक आयोगमा बसेर प्रेस्क्रिप्सन लेखिरहनुहुन्छ।
असल शासन सुशासन भएन भने शासन गर्ने वैधता समाप्त हुन्छ। कतिपय मुलुकहरू असफल भए, लोकतान्त्रिक संविधान हुँदाहुँदै पनि किन असफल भए ती मुलुकहरू? आचरण भएन, संस्कार भएन, पद्धति भएन भन्ने कुरा त प्रतिवेदनमा पनि छ, हामी व्यक्त पनि सार्वजनिक गरिरहेछौँ। तर अघि मैले भने जो मधुरो बिरामी हो त्यसले औषधि खानुपर्छ।
एब्सोल्युटली, तपाईँले बडो गम्भीर एउटा शब्द प्रयोग गर्नुभयो। शासनहरू, व्यवस्थाहरू असफल हुन्छन् होइन, जनताका विश्वासहरू टुट्छन्। त्यो चाहिँ कुन अवस्थामा? यस्तै यस्तै घटनाक्रमहरूको क्लाइमेक्स के हो, कतिखेर?
जुन मुलुकमा लोकतान्त्रिक व्यवस्था पनि कमजोर असफल भएका छन्, त्यो कस्तो अवस्था हुँदो रहेछ भने जुन मुलुकमा असल शासन भएन, नागरिकको अधिकार सम्मान भएन, सम्मानित व्यक्तिहरूले सम्मानजनक व्यवहार गर्न सकेनन्, विधिको शासन कायम भएन, लोकतान्त्रिक संस्कार र राजनीतिक संस्कृति व्यवहारमा भएन, जनताले चुस्त र सेवा प्रभावकारी रूपमा पाउन सकेनन् भने उनले नागरिकले अथवा जनताले संविधानको अमुक धारामा के लेखेको छ त्यो सरोकार राख्दैन। त्यो संविधानमा लेखेको धाराबाट पानी आयो कि आएन, उनको आवश्यकता प्रतिपूर्ति भयो कि भएन, सरकार त्यसप्रति गम्भीर भयो कि भएन, सम्बन्धित तह त्यसप्रति जिम्मेवार भयो कि भएन भनेर कुरा उसले हेर्ने हो। यदि संविधानको उद्देश्य लक्ष्य अनुसारको हामीले व्यवहार गर्न सकेन भने त्यो बेला असफल हुन्छ। अहिले चाहिँ तपाईँले हेर्नुहोला, why the nation fail भन्ने धेरै पुस्तकहरू लेखेका छन्। उनले के भने यो भूगोलको कारणले असफल हुने होइन, मौसमको कारणले पनि होइन, कुनै पनि मुलुक असफल हुने कारण चाहिँ सुशासन दिन नसक्दा, भ्रष्टाचार बढ्दा, नैतिकता र आचरणको चाहिँ उल्लङ्घन हुँदा असफल हुन्छ राज्यहरू। त्यसैले गम्भीर हुनुपर्छ है राज्य शासन गर्नेहरू।
त्यसमा एउटा व्यक्ति जोडिन्छ, उसको आचरण जोडिन्छ, उसको क्षमता देखिन्छ, उसको नियत जोडिन्छ।
जोडिन्छ, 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 जोडिन्छ।
मैले तपाईँलाई सोधेँ, हामी अहिले कहाँ छौँ, कुन अवस्थामा छौँ?
हो,
मेरो प्रश्न थियो।
अहिले हामी यस्तो सङ्क्रमणकालमा छौँ। हामीले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा संवैधानिक
अझै सङ्क्रमणकाल छ, यो त नेताको जस्तो तर्क भयो। के सङ्क्रमणकाल?
यो म क्लियर गर्छु
तपाईँसँग किटान सहित एउटा स्पष्ट कानुन छ, तपाईँसँग फुल मेजोरिटीको एउटा गभर्मेन्ट छ, कम्प्लिट एउटा पार्लियामेन्ट छ, तपाईँसँग संविधानले गाइड गरेका कुराहरू छन्, ऐन बनाऊ, अगाडि अगाडि बढ भनेर ठाउँ छ।
छ।
अब फेरि सङ्क्रमण के? अब फेरि बहाना के?
अब संवैधानिक सङ्क्रमण होइन, सोचको सङ्क्रमण, व्यवहारको सङ्क्रमण, रूपान्तरणको सङ्क्रमण। मैले अघि भने नि, मानिस पुरानो व्यवस्थाबाट प्रशिक्षित भएका व्यक्तिहरू छन्, अब नयाँ मान्यता, मूल्य मान्यता चाहिँ संविधानमा अङ्गीकार गरेको छ, त्यसमा रूपान्तरित हुन सकिरहेको छैन, त्यसमा आफूलाई ढाल्न सकिरहेको छैन।
पुस्ता चाहियो नयाँ, नयाँ सोच भएको नयाँ पुस्ता चाहियो।
त्यसैले अब नयाँ सोच भएको नयाँ पिँढी, नयाँ पुस्ता, ऊ पनि त्यो फेरि विकृतिको बाटोमा जाने होइन, उसले चाहिँ त्यो आदर्शलाई स्वीकार्नु पर्यो।
संसदलाई अलिक प्रभावकारी बनाउन के गर्नुपर्छ होला? समितिहरू हुन्छन् त्यहाँ, अघि मैले भने समितिहरू फेरि एउटा स्वार्थ समूह, एउटा निश्चित उद्देश्य लिएर आएका छन्, त्यो समितिमा बस्न र आफ्नो अनुकूलको ऐन कानुन बनाइरहेछन् अथवा लबिङ गर्छन्। त्यो समितिलाई पनि प्रभावकारी बनाउनुपर्छ, संसदलाई पनि प्रभावकारी बनाउनुपर्छ। कसरी?
नम्बर 1, दलहरू पहिले जिम्मेवार हुनुपर्छ, दलमा जान्छ
सबभन्दा पहिले दलमा गएर जोडिन्छ, दलका सभापतिहरू, अध्यक्षहरू नेतामा गएर जोडिन्छ, अनि ऊ सबैभन्दा पहिले त उसको आचरण हुनु पर्यो फेरि।
सबै आन्तरिक लोकतन्त्र हुनुपर्छ। त्यसैले मैले बुँदागत भन्छु, दलको स्वस्थ आचरण हुनुपर्छ, योग्य र सक्षम व्यक्ति उम्मेदवार बनाउने पद्धतिको उनले विकास गर्नुपर्छ, निर्वाचन प्रणालीमा हुने अनुत्पादक खर्चलाई रोक्ने सिद्धान्त र व्यवस्थाको हामीले विकास गर्नुपर्छ र संसदलाई प्रभावकारी बनाउनलाई संसदले आफ्नो भूमिका बुझ्नुपर्छ। त्यो भूमिका के भन्दा विधायनको क्षेत्रमा उसको बढी समय बढी खर्च हुनुपर्छ र उसको अनुगमन गर्ने काम, निगरानी गर्ने काम, ल मेकिङ काम सबै त्यो विधायकको हो। र जुन अहिले जुन विकास बजेटमा बढी अल्मलिने छन्, यसलाई हामीले अन्त्य गर्नुपर्छ र कानुन निर्माणमा बढी केन्द्रित गर्नुपर्छ। र सधैँ संसद नबसेको बेलामा संसदको भूमिका निर्माण गर्न समितिहरू हुन्छन्, ती समितिहरूलाई मिनी पार्लियामेन्ट भनिन्छ। त्यो मिनी पार्लियामेन्टमा के हुनुपर्छ भने प्रशस्त समय केमा खर्चिनुपर्छ भने ऐन कानुन बनाउने विषयहरूमा, शब्द शब्दमा, दफा दफामा यो कानुनले हामीलाई दूरगामी के प्रभाव पार्छ भन्ने कुरा हामीले त्यहाँ छलफल गऱ्यौँ, परिमार्जन गऱ्यौँ। अब हामीले खालि पास पास मात्रै भन्ने अर्थमा हामीले कुनै पनि अभ्यास गऱ्यौँ भनेदेखि त फेरि तुरुन्तै संशोधन गर्नुपर्छ। त्यसैले कानुन बनाउनलाई हामीले बढी समय लगाउने, परिपक्व कानुन बनाउने, समिति प्रभावकारी हुने। यसको निम्ति अहिले कतिपय मुलुकको हामी दृष्टान्त के देख्छौँ भने त्यहीभित्र सूचना ब्याङ्कको व्यवस्था छ, त्यहीभित्र उसको रिसोर्सको व्यवस्था छ, त्यहीभित्र उसको सक्षम जनशक्तिको व्यवस्था छ। अनि उसले त्यही अनुसारको चाहिँ राम्रो कानुन बनाउँछ, कानुन बनाएपछि कार्यान्वयन हुन्छ।
हो, अथवा तपाईँहरूकै कथन तपाईँहरूकै भनाइ गर्ने हो भने उही ऐन त सानालाई हो नि, सानालाई हो नि, ठुलालाई चैन हो।
त्यसैले संसद र संसदीय समितिहरूले निगरानी गर्ने, ओभरसाइट काम गर्ने, कहाँ कहाँ असल शासनमा कमी कमजोरी भयो सरकारलाई रिपोर्ट गर्ने, संसदमा प्रश्न गर्ने, यो समयमा यो व्यवस्थामा यता बढी समय खर्चिनुपर्छ। हामी कता खर्च्यौँ, अर्कोतिर गयौँ।
कुनै हामीले सधैँ भन्ने गरेको एउटा उत्कृष्ट संविधान, जे भए पनि त्यो संविधानले सिर्जना गरेको एउटा संसद त हो, त्यसलाई टेकेर बनेको एउटा संसद। यसका केही राम्रा पक्षहरू पनि छन्। हामीले ती नराम्रा पक्षहरूको समीक्षा गऱ्यौँ, त्यो भोलि सुध्रिन्छ भनेर, त्योभन्दा बाहेक अरू कुनै उद्देश्य छैन। यो संसदका राम्रा पक्षहरू चाहिँ के के छन्? अनि म बिट मार्छु। म अक्सर यो सोको लास्टमा एउटा पोजिटिभ नोटमा एन्ड गर्न सक्छु। मेरो प्रश्न यही।
यो संविधान आइसकेपछि समयमै निर्वाचन भयो, सङ्घीय प्रणाली अन्तर्गत तिनै तहका निर्वाचन सम्पन्न भए, तिनै तहमा सङ्घीय इकाइहरू तह तहमा गठन भएका छन्, ती कार्यरत छन्, त्यो एउटा पक्ष। दोस्रो, खास विचार मिल्नेहरूको बिचमा दलहरूको एकीकरण भइरहेको छ। संविधानको स्वीकार्यताप्रतिको चुनावमा भाग लिएर केही बढ्दै गएको छ। यसका केही सकारात्मक पक्षहरू छन्, तर पनि यसको प्रभावकारिताको सम्बन्धमा केही ऐन कानुन बने, जस्तो चाहिँ मौलिक हकसँग सम्बन्धित 16-17वटा कानुनहरू बने, अन्य कतिपय ऐन कानुनहरू बनेका छन्। यो चाहिँ तिनवटा कुराहरू संविधान कार्यान्वयनको सम्बन्धमा तिनवटा कुराहरू तत्कालै गर्नुपर्छ भन्ने द्वन्द्वपछिको मुलुकहरूमा दिगो शान्ति, विकास, सुशासनको निम्ति केही तिनवटा काम गर्नुपर्छ भन्ने मान्यता छ। एक, संविधानले अपेक्षा गरेका कानुन समयमा बनाउनु पर्ने, 3 वर्षभित्र कानुन बनाउनु पर्ने केही समय सीमा थियो, केही कानुन बने। अझै पनि तीन तहलाई, सङ्घ, प्रदेश, स्थानीय तहलाई समन्वय गर्ने कानुन चाँडो बन्नुपर्छ, नभए त्यो तीन तहको बिचको असमझदारीहरू बढ्न सक्छन्। यो चाँडो गर्नुपर्ने एउटा विषय छ। दोस्रो, संविधानको प्रवर्धनात्मक कार्य, संविधानका राम्रा पक्ष के हुन् जनतालाई जानकारी गराउनुपर्छ, यो काम गर्नुपर्छ।
हजुर,
तेस्रो, सेफगार्डिङ भन्छ, संविधानलाई खतरा कहाँ कहाँबाट छ त्यसको पनि चाहिँ हामीले आकलन गर्नुपर्छ र त्यसमा चाहिँ सापेक्षतामा त्यही अनुसारको अभ्यासमा जानुपर्छ। यो गऱ्यौँ भनेदेखि हो, त्यसैले आन्तरिक शुद्धिकरण त त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो खतरा फेरि आफ्नै कारणले भइरहेछ नि त, आफू सुध्रिनु पर्यो नि, होइन? ठिक छ, ठिक छ।
त्यसैले आफू पनि आन्तरिक आफैले आफैलाई बाँध्ने हो। लोकतन्त्र भनेको यस्तो व्यवस्था हो, त्यो लोकतन्त्रमा आफै जिम्मेवार हुनुपर्छ, आफैले आफैलाई बाँध्ने व्यवस्था हो। हुकुमी शासनमा चाहिँ हुकुमले कार्यान्वयन गर्छ, लोकतान्त्रिक व्यवस्थामा विधिले गर्ने हुनाले विधिमाबाट पहिले आफै बाँध्नुपर्छ।